ल सानो, हामी चिया पकाएर खाने है तिमीले म ल भोक लाग्यो, चिया खाने है समात त। ल ल बिस्तारै हिँड है। ल पख पख पख, बिस्तारै हिँड, बाबा लड्छ फेरि। पख,
म पनि लडिहाल्छु नि, तपाईँले कि त।
तिमी पछाडि जाऊ त, पछाडिपट्टि यता, तिमी पछाडि पख सानो मेरो म ढोका छ यता सानो, म ढोका ल।
हँ? एकछिन है, एकछिन एकछिन।
ल ल त हिँड, ल हिँड सानो, ल हिँड, तिमी हिँड नि छिटो।
सुतिरहेको छ। यता।
ल बत्ती बल्ल त्यहाँ बन्द भएछ, बत्ती बल्ल सानो होइन त्यहाँ।
ल। खै खै, कहाँ छ? यता।
अब ढोका त्यो ढोला म त्यो ढोला पख, बाबा ग्यास बल्छ, पख पख, पहिला बल्छ।
तपाईँ यता ल।
ल पख है, यता त
अनि तर्सिँदै
ल
अब राखिदिउँ।
म बच्चा खै त तिमीले बोल्छ नि है। हजुर
र श्रीमतीले छोडेर जानुभयो भन्नुभयो, के थियो कारण तपाईँको श्रीमतीले तपाईँलाई छोड्नुमा, अलिकति प्रष्ट रूपमा बताइदिनु न।
हजुर, यस्तो सर, अब यस्तो फेसबुकमा केटा साथीसँग बोल्थेँ सर, नबोला यस्तो बोल्नु हुँदैन, अब जो पायो त्यसको विश्वास गर्नु हुँदैन होइन भन्दा भन्दा अब कतारमा गएको केटा रहेछ देवराज खड्का भन्ने, उसँग बोल्थेँ कि उसँग बोल्थेँ नबोला भन्दा भन्दा अब त्यस्तो गर्दा गर्दा यस्तो त्यस्तो होइन भने मलाई उल्टो टर्चर दिने सर, रातभरि फेसबुक गर्ने होइन, उसँग बोल्ने कि रातभरि, अनि खाना नपकाउने, खाना पकाए पनि डराइदिने सर है, काम केही नगर्ने, सुते सुते पनि उसँग बोल्ने। त्यसो भन्दा भन्दा अनि एक दिन
धुवायो।
पाकेको छ बाबु, पोल्छ है तिमी जाऊ सानो, पोल्छ फेरि तिमीलाई पोल्छौ त ग्यास पनि ल यता पोल्छ पोल्छ, हाँस्दैछ म त यहाँ निहुनुपर्छ।
हँ?
खै बाबा राख्छु मैले यता त सर त
उल्टो भयो त झर्दा।
यता आऊ, पछाडि आऊ, यता आऊ, हिँड आऊ, ढोका ल्याउ, ढोका ल्याउ त, ढोका ल्याउ, ढोका ढोका उ त्यो ढोकामा
ल। यो लिएर जाने। कुन यो?
गोठा छैन हामीले ढोका ढोका ल्याउ ल, चल्दै लाग्छ है। ल
हेलो।
यस्तो ल सानो पख पख ल ढोका लगाइदियो सानो, ढोका लगायो, यो ढोका लाऊ, यो ढोका हाम्रो पठाएको
हजुर? कुन? यतापट्टि हिँड्नु है त।
ल चिया खाने है तिमी, म चिया चिउरा खाने ल, भोक लाग्यो ल।
चिया चिउरा नखाने, चामल खाने।
ल के खान्छु म खान्छु नि, ल भोक लाग्छ।
आयो।
सानो ल्याऊ, अब कप ल्याऊ, त्यहाँ कप छ ल्याऊ, ऊ त्यो कपहरू सबै, चिनी ल्याऊ, कप ल्याऊ, दुध ऊ त्यो उताको सेतो त्यो बटल न ऊ त्यो, अँ चिनी ल्याऊ, अनि कप पनि ल्याऊ त, अनि दुध पनि ल्याऊ,
कता? खै चिनी? यो कोही दुध खोइ त।
त्यहाँ छ ल्याऊ, अँ अँ त्यो ल्याऊ, अर्को कप पनि ल्याऊ, अँ ऊ त्यहीँ छ हेर त, तिम्रो कप खाने ल,
चम्चा। अर्को कप कता छ? यो त जुठो।
अनि जुठी पनि हुन्छ ल्याउ न, बाबा खान्छु ल्याउ न, त्यसमा बाबा खान्छु ल।
सर कति बज्यो?
अर्को अर्को छ ऊ त्यहाँ छ, अर्को छ ल्याउ त, कप ऊ त्यहाँ छ, अर्को पनि छ, यता पनि छ ल्याऊ, अर्को पनि छ ल्याऊ, त्यो दुध ल्याऊ, दुध पनि ल्याऊ, दुध ल्याऊ, ऊ त्यो दुध पनि दुध ल्याऊ, अँ भयो ल, यसो गरेर खाऊ।
एकछिन म खानुपर्छ। कुन? खै? कुन? कता दुध? सर कति बज्यो?
सानो ल्याऊ त, त्यो बुबु ल्याऊ त, दुध ल्याऊ त, ल बुबु नै खानु।
बुबु आयो। मलाई पनि आएन
तिमीलाई त हो नि यो तिमीले खाने होइन, यो बाबा खाने। पख यता आउन, ऊ कफी ल्याऊ, कफी उता बडो सानो बोतल, ऊ स्याम्पू निरीको बोतलको कफी ल्याऊ त अर्को ठाडो अँ
मलाई पनि कफी कता? यही यो त कफी जस्तो देखिन्छ, कफी नै होला क्या।
ल खाने है,
नखानु।
पख पख
कफी हो कि होइन, हो कि होइन हेर्छु। हो रहेछ कफी।
पख, म हाल्छु पख, धेरै हाल्छ नि तिमी खै, म थोरै हाल्छु।
म हाल्छु, म थोरै हालिहाल्छु।
ल लट्ठी ल्याऊ त यता।
मलाई त तपाईँलाई
पोल्छ अरे त्यो अलि म दिन्छु खै, यता खानु हुँदैन त्यसै, ल खै पख त खै काटे त, ल राख यो पख है। सानो लाउ त्यो कफी राख।
थोरै भनिरहेको छु, धेरै पो दिनुभयो। तपाईँ खानु बरु अलिक।
ल
म त बसी त। 1 2 3 5।
ल ल चिउरा खाने म त
नमस्ते, म युनिक थापा हो।
ल।
चिया चिउरा खाने म त कस्तो भोक लागेको छ है सानो। लाऊ लाऊ ल्याउ, तिमी खाऊ ल, यो तिमीले लाऊ, एकछिन आऊ, यी लाऊ लाऊ त अब लाऊ सानी, लाऊ यता ल, यता यहाँ ल, यहाँ आउनु ल, यहाँ ल, नमस्ते सबैलाई।
एकछिन। माछा छ यता, माछा त्यता माछा छ। मलाई नि।
अब ल यता खै नमस्ते भनेर हात जोडेर खै सबैजना नमस्ते।
नमस्ते,
मेरो नाम,
मेरो नाम युनिक थापा हो।
मेरो बाबाको नाम, मेरो नाम गर।
एकछिनै पछि बाल्दै गर्नु, म आइहाल्छु।
म त खाएँ है सानो, अब चिउरै।
भन्यौ भन्नु, सुरु गरिदिउँ, सुरु गरिदिउँ।
ल ल, खाऊ
नमस्ते। खै दिन्न, मलाई पनि दिन्न चिउरा अलिकति।
ल, ल नखानु, खानु न, ल खानु है, भोक लाग्छ। ल भयो,
भाइ नमस्कार। स्कटनेपाल.com हाम्रो फेसबुक पेज अनि स्कट नेपाल अनलाइन टिभी हाम्रो युट्युब च्यानल हेरेर बसिरहनुभएका तपाईहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म नीलमणि भण्डारी। आदरणीय दर्शक महानुभावहरू, हामीले विभिन्न अभियानहरू गर्दै हिँड्ने क्रममा विभिन्न ठाउँमा रहेका धेरै दुखी पीडितहरूलाई बचाउने अभियानको क्रममा धेरैभन्दा धेरै हाम्रा दर्शक श्रोताहरू र नेपाली मनमुटुहरू, नेपाली सहयोगी हातहरू जो स्वदेश तथा विदेशमा बसेर पनि हाम्रो अभियानलाई माया गर्नुहुन्छ, हामीलाई माया गर्नुहुन्छ, उहाँहरूले रकमहरू सङ्कलन गरेर पठाउनुहुन्थ्यो। आजको बसाइमा पनि त्यस्तै एकजना पीडितको साथमा उपस्थित भएको छु। आज म स्कट नेपालकै कार्यालयबाट हरि थापा, उहाँको घर रहेको छ ललितपुरको ढोलाहिटी र उहाँ 32 वर्षको हुनुभयो। उहाँ शारीरिक रूपमा अशक्त हुनुहुन्छ। अशक्त पनि कस्तो खालको अशक्त भने उहाँका दुवै खुट्टाहरू छन् तर चल्दैनन्। उहाँलाई हिँडडुल गर्न पनि अरूकै सहारा चाहिन्छ र बोकेरै व्हिलचेयरमा राखिदिनुपर्छ र व्हिलचेयरबाट निकाल्दा पनि बोकेरै निकाल्नुपर्छ। अहिले हामीले हाम्रो यो कार्यालयमा ल्याउँदा उहाँलाई एकजना सहयोगीले बोकेर यहाँसम्म ल्याउनु भएको थियो। यस्तो एकदमै के भन्नु, सङ्घर्षपूर्ण जिन्दगी जिइराख्नु भएको छ। परिवारमा उहाँ र उहाँको 5 वर्षीय छोरा हुनुहुन्छ। उहाँको कथा यस्तो छ कि सुन्दाखेरि जो कोहीको पनि मुटु फुल्छ, भक्कानिन्छ। उहाँलाई आफ्नी जीवन सङ्गिनीले पनि छोडेर जानुभएको छ। अहिले उहाँको जीवन एकदमै कष्टकर, कष्टपूर्ण रहेको छ। बाँकी कुराहरू त हामी उहाँसँगको बसाइमा गर्ने नै छौँ। कार्यक्रममा स्वागत गर्न चाहन्छु म आजका हाम्रा अतिथि हरि थापालाई। हरिजी, तपाईँलाई स्वागत छ स्कटनेपाल.com।
धन्यवाद सर हजुरलाई पनि।
के गर्दै हुनुहुन्छ अहिले?
तपाईसँग मेरो पहिलो भेट भयो। केही समय अगाडि मलाई फोन गर्नुभएको थियो अनि म पीडित छु, मलाई केही सहयोग गरिदिनुस् भन्नुभयो। जस अन्तर्गत मैले आज तपाईँलाई यो कार्यक्रममा बोलाएको छु।
हजुर सर, म वास्तव भन्नु सर, म चाहिँ एउटा सामुदायिक स्कुलको निजी स्रोतको शिक्षक हो सर। मैले चाहिँ त्यो पढाएको बापत मासिक रूपमा 3000 पाउँछु सर। त्यही हो, मोती विनायक सर, मोती विनायक स्कुलमा पढाउँछु।
कुन स्कुलमा? यो कहाँ छ?
यो त्यही ललितपुर ढोलाटीमा। हजुर हजुर
ढोलाहिटीमा छ। अलिकति तपाईँको यो शारीरिक अवस्थातिर जाउँ हरिजी।
हजुर
तपाईँको यो कसरी यस्तो भयो? अपाङ्गतामा तपाईँ कसरी परिणत हुनुभयो? तपाईँको यो हात पनि देखाइदिनुहोस् प्लिज दर्शकहरूलाई।
हजुर हजुर सर।
कसरी यस्तो भयो?
कसरी भन्दा नि सर, यो मेरो चाहिँ यो वास्तव भन्दा पनि यो बाथ भएको भन्छ सर, यो चिसोले हुने चाहिँ बाथ के सर।
हजुर
कसरी भएको भने यो म जन्मेको 1 वर्षपछि बुवा बित्नु भएछ। घरको म कान्छो छोरा के सर।
हजुर
कान्छो छोरा भएको भएर अब 1 वर्षको हुँदा अब आमा दाइ दिदीहरू चाहिँ ठुल्ठुलै हिँड्न सक्ने, म चाहिँ हिँड्न नसक्ने। अनि आमाले चाहिँ त्यो चिसो भुइँमा सुताएर आफू चाहिँ काम गरेर अरूलाई पाल्न पर्ने, बच्चाहरूलाई पाल्न पर्ने। त्यसको क्रममा चाहिँ मलाई चिसोले चाहिँ सबै जोड्ने जोड्ने चाहिँ सबै सुन्निने अनि दुख्ने। अब त्यतिखेर त बच्चा थाहा भएन सर होइन। अब आमाले दुख्यो के लाग्यो भनेर के उपचार गर्यो होला नि, धामी झाँक्री होइन, पत्ता लागेन।
हजुर हजुर
पछि जब म बुझ्ने भएँ अनिखेर अब यस्तो दुख्यो मलाई, जहाँ जहाँ जोड दुख्यो नि त, त्यो गर्दाखेरि चाहिँ अब डक्टरहरूले भन्नुभयो। अब त्यतिखेर उपचार गरे पनि हुन्छ, पैसा कमीले उपचार पनि गर्न सकेन। अनि यो चाहिँ बाथ भएको चिसोले चाहिँ यो बाथ अर्थोपेडिक भन्छ सर, यो चाहिँ नेपालीमा इङ्ग्लिसमा भन्दा त्यही।
हजुर हजुर।
हजुर।
अध्ययन कतिसम्म गर्नुभयो तपाईँले?
अध्ययन मेरो +2 सिद्धेँ सर। अनि अब लाइसेन्स नभएको चाहिँ अब मैले बिएड पढेँ, जोइन गरेको। अब जुन त्यहाँ पढेँ चाहिँ अब कस्तो पनि पैसा नतिर्न सकेर चाहिँ मैले चाहिँ इक्जाम दिनु पाइनँ। एक्जाम फिस अब कलेज पढेको नि तिर्न नसकेर चाहिँ मैले,
हजुर, अलिकति हाम्रा दर्शकहरूतिर पनि हेरेर भनिदिनु होला।
हजुर त्यही हो, मैले एक्जाम दिँदाखेरि दिन नसक्ने, अब त्यो पैसा तिर्न नसकेर चाहिँ एक्जाम दिन लागेन कलेजबाट चाहिँ सर मलाई।
हजुर।
त्यही हो।
अनि तपाईँ बिएड पढ्दा पढ्दै छोड्नुभयो, किन छोड्नुभयो फेरि?
हजुर, पैसा तिर्न सकेन सर। अब उनीहरूको कलेजमा लिए, हाम्रो पनि अब टिचरहरूलाई गर्नुपर्ने हुन्छ होइन भनेर तिर्न सकेन सर। म गइनँ सर, त्यसो मागेर अब भएको भए त जान्थेँ होला एक्जाम दिन होइन। अनि सर पैसा भएन छोडिदिएँ सर त्यसो बिचमै।
परिवारमा तपाईँको छोरो पनि हुनुहुन्छ साथमा, र श्रीमतीले छोडेर जानुभयो भन्नुभयो, के थियो कारण तपाईँको श्रीमतीले तपाईँलाई छोड्नुमा?
हजुर हजुर।
अलिकति प्रष्ट रूपमा बताइदिनु न।
यस्तो सर, अब यस्तो फेसबुकमा केटा साथीसँग बोल्थेँ सर, नबोला यस्तो बोल्नु हुँदैन, अब जो पायो त्यसको विश्वास गर्नु हुँदैन होइन भन्दा भन्दा अब कतारमा गएको केटाहरू छ देवराज खड्का भन्ने, उसँग बोल्थेँ कि, उसँग बोल्थेँ नबोला भन्दा भन्दा अब त्यसो गर्दा गर्दा अब यस्तो त्यस्तो होइन भने मलाई उल्टो टर्चर दिने सर, रातभरी फेसबुक गर्ने होइन, उसँग बोल्ने के रातभरि। अनि खाना नपकाउने, खाना पकाए पनि डराइदिने सर है, काम केही नगर्ने, सुते सुते पनि उसँग बोल्ने। त्यसो भन्दा भन्दा अनि एक दिन ऊ घर छोडेर गयो सर बच्चा।
कति भयो सम्बन्ध तपाईँहरूको छुटेको? उहाँले तपाईँलाई छोड्नु भएको कति भयो?
73 साल कार्तिकको 28 गतितिर हो सर हाम्रो चाहिँ 73 साल हजुर।
उहाँ अहिले कहाँ हुनुहुन्छ त?
अब साथीहरूले भन्छ यो काठमाडौँ एरियातिर घुमिरहेको देखिन्छु भन्छन् सर है, तेरो बुढी त्यस्तो त्यस्तो गरेर हिँडेको छ होइन। उनीहरूले सिधै रूपले भन्न सकेन, यसरी हिँडेको भन्न सकेन क्या, मैले बुझेँ उनीहरूले भने अर्थ यस्तो भएर हिँड्न थालेको छ भन्छन्, कहिले बालाजीतिर देखाएको छु भन्छन् होइन, त्यही हो सर।
कसरी तपाईँहरूको विवाह भएको थियो अनि यसरी छुट्यो? कसरी विवाह चाहिँ उहाँले तपाईँलाई आफै मन पराउनु भएको या त मागी विवाह गर्नुभएको के थियो?
यस्तो छ सर, अब म पढाएको अहिले स्कुल अहिले 8-9 वर्ष जति भइसक्यो। म चाहिँ जहिले पनि 1 बजीसम्म, 1 बजी मात्रै पढाउँछु क्या सर। मलाई नेपाली चाहिँ अलिक गाह्रो लाग्छ, अरू चाहिँ सबै इङ्ग्लिस चाहिँ प्र्याक्टिकल थ्योरी सबै आउँछ मलाई। त्यो पढाउने म चाहिँ त्यतिखेर अब 1 बजीसम्म पढाएर घर आएँ। अनि त्यतिखेर चाहिँ एउटा एफएम मार्फतबाट नि फ्रेन्डसिप कार्यक्रम थियो कि, अनि त्यो म जहिले पनि सुन्ने के त्यो कार्यक्रम सुन्ने, त्यसबाट चाहिँ नि अब नम्बर पाएँ क्या उसको नम्बर पाएर अनि यसो कुराकानी गरेर यस्तो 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 छु म यस्तो छु भन्दाखेरि होइन ठिक छ, मलाई धन सम्पत्ति भन्दा नि माया भए हुन्छ भनेर गऱ्यो।
हजुर हजुर।
त्यो भएर चाहिँ अनि अब ठिक छ। अनि 8-9 महिना चाहिँ अब घरबाट चाहिँ बिहे गर्न दिएको थिएन होइन, बिहे गर्न दिएको थिएन होइन, हाम्रोबाट सर, हाम्रोबाट चाहिँ दिएको थिएन।
उहाँको परिवारबाट कि तपाईँको ए हजुर।
अनि मैले अनि पुलिसहरू रिपोर्ट गरेर यसरी बिहे गरेँ, गरेर बच्चा जन्म्यो है। त्यस्तो पछि अनि आमा पनि बित्नु भयो, एकदम गाह्रो भयो सर, गाह्रो भएछ। अब त्यही हो सर। अनि उसले चाहिँ त्यसरी केटासँग बोलेर अब छोडिदिएछ।
मलाई चाहिँ छोडिदियो, ऊ अब त्यो केटासँग गएको होला नि, त्यही हो सर।
अनि उहाँले म जान्छु, मैले अर्कैलाई मन पराएँ, म तपाईँसँग बस्दिनँ भनेर जानुभयो कि एक्कासी भाग्नुभयो?
त्यसरी एक्कासी अब तिमी जाने हो त भन्यो नि, अनि चुपचाप नि। अनि यो बोल्दाखेरि पनि सर यो पोते लगाएको सरले छोप्ने अनि कहिले फुकाल्ने कि त्यस्तो। अनि मैले के तिमी मलाई मन नपरे हो तिमीले, उसलाई मनपर्छ त्यस्तो पनि मलाई सिधै झिका बरु भनेको। अनि पोते पनि चुडाले फालिदियो उसले छोप्ने क्या सर, त्यो केटाले देख्छ भनेर नि, उसले चाहिँ अविवाहित भनेर सोच्छस् भनेर नि ठ्याक्क सरले छोप्ने क्या बोल्छ केटासँग गर्दा चाहिँ।
उनीसँग कुरा गर्दाखेरि।
हजुर सर, केटासँग गर्दाखेरि त्यस्तो सरले ठ्याक्क छोप्ने पोतेहरू मैले थाहा भयो।
जोसँग तपाईँको श्रीमती जानुभयो, उहाँलाई तपाईँले देख्नु पनि भएको छ फेसबुकतिर?
हजुर छ सर, फोटोहरू पनि थियो है, मैले अस्ति प्रहरीमा पनि राखेको थिएँ दिएको। अब त्यसरी यहाँ के अरे श्रम विभाग यहाँ पनि गरेको, हामीले त्यसरी मिल्दैन, श्रीमतीलाई झिकाउनुहोस् अनि त्यसपछि गर्नुहुन्छ भन्नु उहाँले नि।
हजुर।
त्यसरी विदेश अहिले ऊ चाहिँ केटा चाहिँ कतारमा छ सर, कतारमा छ, प्रहरी पनि लगाएको छु है। अब त्यही हो सर।
के भन्नुभएको छ प्रहरीहरूले चाहिँ उहाँलाई झिकाउँछु भन्नुभएको छ?
अझ उहाँ अब त्यही हो, अब त्यो श्रीमतीले भेटाएपछि दुईजनालाई राखेर छलफल उसैलाई भेटाइदिने हुन्छ कि के हुन्छ, अब हामी यहाँबाट मुद्दा चलाउँछौँ त्यही भन्नु छ प्रहरीले चाहिँ सर।
ए, अब तपाईँलाई फेरि तपाईँको श्रीमतीले म माया गर्छु, मैले गलत गरिहालेँ भनेर आउनुभयो भने के तपाईँ स्वीकार्नुहुन्छ या?
अब त सुकातिर नि सर, अब त्यो फुटेको चिज त फुटी फुट्यो नि होइन, त्यो फुटेको चिजभन्दा बरु नयाँ सामग्री नै जोड्नु राम्रो नि सर होइन। म त एउटा शिक्षित मान्छे पनि होइन, अब उसले मलाई सुकाँदै सुकाउँदैन नि, सुकाउने भए त उसले ऊ त केटी केटी होइन, उसले बुझ्नु पर्ने नि। मान्छे हामी जन्मिसकेपछि जतिसुकै सङ्घर्ष होस् न, आखिर आखिर मर्न त पर्छ होइन सर। हामी सबै जन्मेपछि जतिसुकै दुःख भए पनि हामीले गरेर खानुपर्छ होइन, त्यही हो सर भनेर उसले सक्छ, उसले त्यो उसले हुँदै हुँदैन सर, आउँदैन आउँदैन सर, यो चाहिँ मलाई पुरा विश्वास छ।
एकदमै तपाईँ अशक्त पनि पूर्ण रूपमा अशक्त हुनुहुन्छ, जबकि आफ्नो काम आफै पनि गर्न सक्नुहुन्न।
गर्छु म, गर्न सक्दिनँ सर त्यस्तो काम चाहिँ, एकदम अरूको सहयोगको बिनामा सर
हजुर हजुर, अरूकै सहयोग चाहिन्छ। अबको जिन्दगी भनेको तपाईँको झन् एकदम चुनौतीपूर्ण छ।
एकदमै।
के छ भविष्यमा तपाईँको लक्ष्य, के गर्ने लक्ष्य छ?
लक्ष्य भन्नाले सर मेरो चाहिँ म किनभने अब जन्मजात मैले बुवा देख्न सकिनँ, फोटो पनि देखेको छैन, अनाथ भएँ एक किसिमको होइन। मेरो चाहिँ लक्ष्य भनौँ नै अब त्यही हो सर, म चाहिँ नि त्यही अनाथ बच्चाहरूको एउटा ऊ खोलेर संस्था खोलेर नि तिनीहरूको सेवा गर्ने इच्छा छ सर मेरो चाहिँ नि।
एकदमै राम्रो सकारात्मक सोच। आदरणीय दर्शक महानुभावहरू, उहाँलाई तपाईँहरूले देख्नुभयो र उहाँका कुराहरू पनि सुन्नुभयो र तपाईँले जसरी उहाँलाई देखिरहनु भएको छ, अहिले हामीले लाइभमा सबै देखाउन सकेका छैनौँ किनकि हामीलाई प्रविधिले अलिकति साथ दिएको छैन, तर हामीले भिडियोमा, क्यामेरामा कैद गरेको भिडियोमा हाम्रो युट्युबमा पनि देख्न सक्नुहुनेछ। र उहाँको यो शारीरिक अवस्था त यस्तो छँदैछ, यी खुट्टाहरू पनि हेर्नु यति साना साना छन्, यो खुट्टाहरू खुम्चिँदैन, यो तेर्सिन्छ मात्रै।
यो खुट्टा सुकेको सर, यो चाहिँ यो फिक्स गरेको, यो चाहिँ बिग्रेको हड्डी थियो सबै फालेर यहाँ चाहिँ नट राखेको छ, स्क्रु स्टिल राखेको छ सर भनौँ न।
यहाँ स्क्रुपहरूले कसेको छ, अब यसलाई खोल्नुपर्ने हुन्छ।
अपरेसन गरेर झिक्नुपर्छ सर।
भनेपछि तपाईँको यो खुट्टा भयो होइन, अर्को
हजुर सर, यो चाहिँ अब यसको यो गरेपछि यसको अपरेसन गर्छु भन्नुभएको थियो डक्टरले, अब त्यो चाहिँ सकेन सर, सिधा हुँदैन सर, यो खुम्चानै मिल्दैन सुन्दैन,
हजुर, यो सिधा हुँदैन। एउटा खुट्टामा स्क्रुपहरू स्टिल राखेको छ, खुम्चिँदैन, अर्को खुट्टा त्यत्तिकै लुलो छ, सिधा पनि हुँदैन। भनेपछि उहाँका हात पनि दुईटै हातहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ, यी यस्तो बाङ्गो छ,
ठ्याक्क जोडी जोडी चाहिँ सबै भाङ्गो सर सुन्ने नि।
सबै जोड्नी जोड्नी बाङ्गो छ। र उहाँलाई यो ब्लड प्रेसरको कारणले भन्नुभयो है, प्रेसरको कारणले
यो चाहिँ मलाई बातले भएको सर, अनि मलाई चाहिँ आँखाको चाहिँ मेरो भित्री भित्री चाहिँ नसा चुटेर चाहिँ ब्लड जमेको छ सर, बढी प्रेसर भएर सर, टेन्सनको कारणले त्यही हो सर,
बातले यो तपाईँको जुन आँखामा पनि समस्या छ। हजुर, उहाँको आँखा पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, यतापट्टिको आँखा हामीले हेर्दा पनि पुरै गोलभेडा, पाकेको गोलभेडा हुन्छन्, टमाटर, हजुर टमाटर हुन्छ, त्यस्तै साइड साइडमा रगतहरू जमेको छ, पुरै आँखाहरू पनि सुन्निएका छन्।
बढी प्रेसर भएर सर।
यो प्रेसरको कारणले आँखामा आउने जुन नसा हुन्छ त्यसलाई शुद्ध असर पारेको छ। त्यसले गर्दा उहाँलाई अहिले हेर्नमा पनि निकै नै समस्या भएको उहाँ बताउनुहुन्छ। दर्शक महानुभावहरू, यति कष्टपूर्ण जिन्दगी जिराख्नु भएको छ। हुन त हरि थापा एक उदाहरणीय पात्र मात्रै हुन्। उहाँ जस्ता धेरै अशक्तहरू हाम्रो नेपाली समाजमा हुनुहुन्छ। तर पनि कसैले यस्तो देख्दा देख्दै म तँलाई माया गर्छु, जिन्दगीभरि साथ दिन्छु भनेर जोडिसकेपछि कसैले पनि कसैलाई छोडेर नजानुहोला। म हरि थापाज्यूकी पूर्व पत्नी महोदयलाई पनि यही अनुरोध गर्न चाहे। तपाईँले हरिजीलाई छोड्नुभयो होला, दुई हात पाखुरा सबलाङ्ग भएको मजबुत भएको व्यक्ति तपाईँले पाउनुभयो होला, तर उहाँले पनि तपाईँलाई भरपुर माया दिनुहुन्छ भन्ने के ग्यारेन्टी छ र? तर उहाँ त शारीरिक रूपमा अशक्त हुनुहुन्थ्यो, माया त तपाईँलाई दिनुभएको थियो नि। हामी पनि विवश छौँ हरिजी, तपाईँको जस्तो यो घटना। हुन त आफूलाई परेको घटना समस्या आफूलाई ठुलो लाग्छ, हामीलाई जस्तै समस्याहरू धेरैलाई परेको छ। हामी अरूलाई हेरेर हामी ठिकै रहेछौँ भनेर चित्त बजाउनुपर्छ। हरेस नखानु होला। यहाँलाई हृदयदेखि नै म अब चाहिँ एकदम सफल जीवनको शुभकामना दिन चाहन्छु।
हस्, thank you sir हजुरलाई।
हरिजी, हाम्रो हङकङमा हाम्री आदरणीय समाजसेवी आदरणीय दिदी हुनुहुन्छ, हिन्दू मन्दिर हङकङकी अध्यक्ष हुनुहुन्छ। उहाँले चाहिँ यस्तै दुखी पीडितहरूलाई जहाँ चाहिँ आर्थिक अभावले बेडमा उपचार नपाएर बसिरहेका, जीवन र मृत्युसँग लडिरहेका व्यक्तिहरू हुनुहुन्छ, गरिबहरू हुनुहुन्छ, कोही अशक्त हुनुहुन्छ, अपाङ्गहरू हुनुहुन्छ, कोही असहायहरू हुनुहुन्छ, कोही त्यस्ता सडक बालबालिकाहरू हुनुहुन्छ, त्यस्तो ठाउँमा लगानी गर्नु भनेर केही रकम उहाँहरूले पठाउनु भएको थियो। जसमा हुनुहुन्छ गोमादेवी शर्मा, उहाँ हिन्दू मन्दिर हङकङकी अध्यक्ष हुनुहुन्छ। त्यसै गरी समला राई हुनुहुन्छ, सीता बस्नेत हुनुहुन्छ, राधा गुरुङ, कान्ता गुरुङ, सिन्धु सिलवाल, त्यसै गरी राधा गुरुङ, शान्ता दिदी, देवी गुरुङ, सुन्धी गुरुङ, भीमा गुरुङ, नन्दमाया गुरुङ, विष्णु गुरुङ र निमा गुरुङ। उहाँहरूको अभियानमा मलाई 1,50,000 रकम पठाउनु भएको थियो। जस रकम मध्येबाट मैले 50,000 रकम हाम्रो रेशम बोहरा भाइलाई हस्तान्तरण गरिसकेको छु। यहाँहरूले त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ। र मसँग बाँकी भएको 1 लाख मध्येबाट मैले धेरै ठाउँमा त्यस्ता पीडितहरूलाई सहयोग गरेको छु, जसको पनि भिडियो प्रमाणहरू म बिस्तारै राख्दै जानेछु। र सो रकम मध्येबाट आज हरि थापा तपाईँलाई रु 10,000 म दिन चाहन्छु। र यो रकम समाउँदै गर्दाखेरि सहयोगी आदरणीय दिदी गोमादेवी शर्मा लगायत सम्पूर्ण सहयोगी मनहरूलाई के भन्न चाहनुहुन्छ?
आज उहाँले गरेको सहयोगले उहाँलाई धेरै धेरै धन्यवाद। किनभने मेरो यो चाहिँ प्रेसरको कारणले गर्दा यो आँखामा सुई राख्नु भन्नुहुन्छ डक्टरले होइन। मेरो चाहिँ अब यो आँखामा सुई राख्छु। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। यस्तो सहयोग अरूले पनि गर्नु होइन, हामीले मरेर गएर केही लाँदैनौँ। उहाँले सानो सानो सहयोग गरेर दुःखी गरिबको सेवा गरेर त्यो जति धर्म केही पनि हुँदैन, त्यही भन्न चाहन्छु। धन्यवाद। विशेष गरी दिदीहरूलाई चाहिँ त्यही भन्न छ।
मेरो तर्फबाट पनि आदरणीय दिदी गोमादेवी शर्मा र सम्पूर्ण हजुरका टिमलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र तपाईँहरूको सहयोग, सद्भाव र सहानुभूतिप्रति हामी सदैव ऋणी छौँ र रहिरहनेछौँ। आशा छ आगामी दिनमा पनि हाम्रा अभियानहरूमा यसरी नै सघाउनु हुनेछ र जहाँ जहाँ मैले यी रकमहरूलाई पारदर्शी तरिकाले हस्तान्तरण गरेको छु त्यसको भिडियो प्रमाणहरू पनि म क्रमशः यसरी नै दिँदै जानेछु, प्रतीक्षा गर्नुहोला भन्न चाहन्छु। र हरिजी, तपाईँ यहाँसम्म आउनुभयो व्हिलचेयरमा, त्यति टाढादेखि हाम्रो अफिससम्म आउनुभयो। अन्तिममा scotnepal.com हेरेर बसिरहनुभएका हाम्रा समस्त दर्शक महानुभावहरूलाई के अनुरोध गर्न चाहनुहुन्छ अथवा के भन्न चाहनुहुन्छ?
यति सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ के भन्न चाहन्छु भने सर, म चाहिँ हामीले चाहिँ नि जति पनि नचाहिने ठाउँमा खर्च गर्छौँ होइन, त्यो नगरौँ, बरु कुनै पनि दुखी पीडितहरूलाई आफूले सकेको सानो होइन सहयोग गर्नु, उनीहरूको भविष्य बन्छ। त्यसैले सबैलाई उ गरौँ, सहयोग गरौँ, आफू पनि बाँचौँ अरूलाई पनि बाँचौँ भन्न चाहन्छु सर।
धेरै धेरै धन्यवाद तपाईँलाई। तपाईँको जीवन सुखमय बितोस्, फेरि पनि शुभकामना।
हस्, thank you sir. यस्तो मौका बोल्न दिनुभएकोमा सरलाई पनि धेरै धेरै धन्यवाद, स्कट नेपाललाई धेरै धेरै धन्यवाद सर।
आजको बसाइमा हुनुहुन्थ्यो आदरणीय दर्शक महानुभावहरू, पीडित, एकदमै दयनीय अवस्था छ उहाँको, म कसरी बयान गरौँ, हरि थापा। र यहाँहरूले पनि हरि थापालाई सहयोग गर्न चाहनुहुन्छ, उहाँको दुःखलाई आफ्नै दुःख सम्झिनुहुन्छ भने एक थुकी सुकी सय थुकी नदी भने जस्तै सबैले आफ्नो क्षेत्रबाट जसले जहाँबाट जे जति जति सक्नुहुन्छ त्यति त्यति सहयोग गरिदिनु होला। यो कार्यक्रम सकिए लगत्तै यो पेजमा पनि र हाम्रो युट्युब च्यानल स्कट नेपाल अनलाइन टिभीमा पनि हामी उहाँको सम्पर्क नम्बर राखिदिनेछौँ। सिधा उहाँलाई नै सम्पर्क गरेर पनि यहाँहरूले सहयोग गर्न सक्नुहुन्छ। हस् त, यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद टक्र्याउँदै आजको बसाइबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, शुभ दिन।